यो दृश्य हो पशुपति क्षेत्रको। यस ठाउँमा केही मानिसहरू हात छिराउँदै थिए।
मम्मी कसम भगवान कसम हेरेको थिइनँ मम्मी।
बोल्ने बोल्ने।
ल ल ल भयो।
ल
ल ल ल।
किन केही थाहा छ?
नमस्ते, मेरो नाम सुस्मिता मगर हो, गोर्खा।
ए अँ,
नपाउँछु कि भनेर के पाछा मतलब कति माया गर्दो रहेछ।
अहिलेसम्म पाएको छैन। ल संजोगले पनि गरेन। को संजोग?
अँ
भनेर त्यहाँबाट जय शम्भु भन्यो भने।
यो दृश्य हो पशुपति क्षेत्रको। पशुपति मन्दिरबाट पारी तरेर उकालो लागेपछि मृगस्थली भन्ने रमणीय ठाउँमा पुग्न सकिन्छ। काठमाडौँको भिडभाडबाट के शान्ति र आनन्द लिनका लागि मानिसहरू यस ठाउँमा जाने गर्दछन्। यही उकालो बाटोको भित्तामा एउटा दुलो रहेको छ र यो दुलोमा मानिसहरू दुवै आँखा चिम्लिएर हात घुसार्ने गर्दछन्। हामी पनि यही उकालोमा जाँदै थियौँ। यस ठाउँमा केही मानिसहरू हात छिराउँदै थिए। कोही एक्लै थिए त कोही प्रेम जोडी रहेछन्।
अर्को बहिनी।
मम्मी कसम भगवान कसम हेरेको थिइनँ मम्मी कसम।
ल बहिनी जानु त, बहिनीले छिराउनुहुन्छ होला। ल छिरे हेर्नु।
अलि त
ल ऊ बहिनीहरूलाई फोटो होइन, बोल्ने बोल्ने।
ल ल ल भयो
ल
ल ल ल ल ल।
भयो।
अलि नजिक, अलि नजिक। ल त्यो किन छिराएको, किन केही थाहा छ?
नमस्ते, मेरो नाम सुस्मिता मगर हो, गोर्खा।
ए अँ
होइन,
हामीले यो छ नि
अँ भन।
अँ,
त्यसको लागि ट्रु लभको लागि छिराएको क्या, ट्रु लभको लागि।
के को लागि छिराएको? ट्रु लभको लागि।
ए अँ
के हुन्छ त्यहाँ छिराउँदा ट्रु लभ चाहिँ?
नपाउँछु कि भनेर के पाछा मतलब कति माया गर्दो रहेछ।
अहिलेसम्म पाएको छैन। ए छिर्यो भने चाहिँ माया गर्छ कि छिरेन भने चाहिँ माया गर्छ?
छिर्यो भने माया गर्छ।
ए छिराउनु भयो कि छिराउनु भएन त?
छिरायो कि छिरायो?
छिरायो।
ल एकचोटि फेरि गरौँ त, कतिको माया गर्दो रहेछ हेरौँ।
फेरि ल
ल ल ल जानु। ल ऊ बहिनीलाई है।
सन्जोगको लागि है।
ल ल ल हेरौँ है त।
ल जानु।
बोयफ्रेन्ड चाहिँ को हो त उसको? बोयफ्रेन्ड छैन होइन? ए हो, ऊ भाइ हो।
माया गर्छु नि मैले।
तर ए ए नाम नलिनु।
ल
ल ल
नाइ नाइ, सन्जोग तल अघि नै देखाएको होइन त।
ल बहिनी जानु अब।
हो नाम
ल भाइलाई चाहिँ एकदमै माया गर्दो रहेछ है
अँ
ल मेरो लागि है, मेरो लागि, मेरो लागि।
ट्रु लभ। ल
ल भाइले गयो। ल कतिको माया गर्छ ल।
ल ल ल त
अनुषा भन्छ, अनुषा भन् पहिला।
अनुषा,
ल गर्दो रहेछ।
हो अनि पहिला।
ल बहिनी जानु कि को जाने?
अब अरू जान्छु म त जान्छु।
अहिले भनेको होइन अनि ट्रु लभको लागि भनेर भन्नु परेन।
अँ लु लु बहिनी जानु त ल, एकचोटि जानु जानु।
ल ल जानु जानु पर्यो नि।
पर्दैन भयो।
सम्झिने भाइको चाहिँ को छ? भाइहरूको चाहिँ छ ट्रु छ कि छैन एकचोटि छिराउँदा थाहा हुन्छ।
अँ ल अँ ल
ल ल ल कसको लागि हो?
ल फेरि
म पनि है।
अँ
ल छिरो छिरो।
यसको चिर्दैन, ठोकिन्छ ठोकिन्छ, ठोक्यो कि गइहाल्यो नि।
अँ ल हो, भाइले चाहिँ ट्रु लभ नगर्दो रहेछ, बहिनीले चाहिँ गर्दो रहेछ क्या होइन? हो
मेरो म छिराइदिन्छु ल, सन्जोग है त मेरो लागि। सन्जोग है, सन्जोग त्यहाँ हेरे, सन्जोग है।
संजोगको लागि अरे। ल ल संजोग।
ल
ल संजोगले पनि गरेन। को संजोग?
अघि रोहन भनेको
म कसैलाई?
ल भाइ आयो।
ल कसको नाम को हो नि?
आमा
सुस्मिता, अनुषा, सोफिया,
ल
सोफिया।
ल ल सोफिया।
ल सोफियाको लागि। ल लु सोफियालाई
अँ
सबैलाई माया गर्छ यसले त।
उसलाई चाहिँ माया। ल छिरेन। ल छिरो।
तैँले सबैले माया गर्छस् कि झुट्टे जा। आइज चुप।
बाटो चाहिँ छोडिदिउँ ल।
बाटो चाहिँ छोडौँ है, खिच्नु खिचिरहेको छ।
अलि यहाँ बसेर खिच्नु बहिनीहरूलाई पनि देखाउनु।
ल ल
यो किन छिराउनु भएको थाहा छ तपाईँहरूलाई?
छिरासक्यो,
छिराउनु भयो बहिनी? छिराउनु भएको छैन? एकचोटि छिराउनु त ल।
ल ल भाइ, भाइ कुदालो छिरो। अँ पट्टि पट्टि बाँधिदेऊ,
तपाईँ जानु त ल छिराउनु।
छिराउनु त जान, छिराउनु ल, जान जान त ल
नाम कसको नाम लिउँ?
ल जसको लिएर जानु।
रोहन है।
त्यहाँ पुगेपछि हामीलाई पनि किन त्यहाँ हात छिराउँछन् त जान्ने इच्छा भयो र त्यहाँबाट केही माथि धेरै समय पहिलोबाट पानी बेच्दै बस्नुभएको एकजना आमालाई सोध्यौँ। आमाले जाने बुझे अनुसार हामीलाई यस ठाउँको बारेमा जानकारी गराउनु भयो।
चाहिँ हुनुहुन्छ यहाँ चाहिँ हजुरको पसल छ है?
सन्चै छु। हजुर।
यहीँको बासिन्दा हो तपाईँ?
हजुर, म यहीँको।
यहीँको बासिन्दा। कति समय जस काठमाडौँमै जन्मिनु भएको, यहीँ हुर्किनु भएको?
होइन, काठमाडौँ जन्मे होइन, म त पाहाडमा जन्मे हो। म यहाँ बसेको चाहिँ निकै भयो।
कति भयो यहाँ बस्नु?
भयो 30 वर्ष, 30-40 वर्ष भयो।
20 वर्ष जति भइसक्यो। ए, अनि यहाँनिर चाहिँ यसरी बाटोमा पसल गरेर बसिराख्नु भएको छ।
पसल गरेको त भर्खर 9-10 वर्ष भयो।
ए, तपाईँले त अब यहाँको विषयमा यति लामो समय बसिसकेपछि धेरै कुराहरू थाहा पाउनु भएको छ होइन? यो जुन पशुपतिबाट उकालो आउने बाटैमा चाहिँ एउटा जुन होइन एउटा जुन टोड्का छ है, त्यो टोड्काको रहस्य केही न केही तपाईँले बुझ्नु भएको रहेछ होइन?
अब मैले बुझेँ, मैले सुने अनुसार त त्यही अब त्यहाँ भगवान् शिव को कानले पहिले भनेर त्यहाँबाट जय शम्भु भन्यो भने पशुपतिमा सुन्छ अरे, पशुपतिमा सुन्छ भनेर भन्ने कुरा गर्छन् अहिलेको बुढापाकाहरूले। यी अहिलेकाहरू चाहिँ हात छिराउने प्वाल भन्छन्। अब त्यो त मलाई थाहा छैन त्यहाँ।
ए, पहिले चाहिँ त्यहाँबाट कराउँदा पर सुनिन्थ्यो है?
कैलाश डाँडामा सुनिन्थ्यो अरे जय शम्भु भन्दाखेरि भनेर चाहिँ मैले त्यति चाहिँ कुरा मलाई त्यही नि बुढापाकाले भनेर थाहा भएको कुरा हो। यहाँ त यो मृगस्थली डाँडा हो यो।
हजुर हजुर। कैलाश डाँडा चाहिँ कहाँनिर पर्छ?
यहाँ अघि कैलाश डाँडा यहाँबाट पारी
यहाँबाट कति टाढा? पारिपट्टि। त्यहाँनिर पनि त्यस्तो ठाउँ छ कि कसरी सुनिने त्यहाँ चाहिँ?
छैन त्यहाँ। त्यस्तो त्यस्तो भगवान् शिवले त्यसो सुन्थ्यो अरे क्या अघि उहिले सत्ययुगमा भन्ने कुरा मात्रै हो।
केही छैन तैपनि सुनिने है? त्यो टोड्का चाहिँ कतिको लामो छ दिदी आन्टी? त्यो टोड्का चाहिँ कतिको भित्रसम्म छ हेर्दा?
हजुर, अब कति अब त्यहाँ बनाएको होला नि, त्यो मान्छेले नै बनायो भने त्यो आफै उत्पत्ति भएर बनाएको त होइन नि त्यो। त्यहाँ त्यो त मान्छेले त्यहाँ बनाएको नि त, त्यो त अब त्यस्तो कुरो त।
ए ए, अनि त्यसरी बनाएर
यहाँ यो पर्खा लगाउँदाखेरि चाहिँ बनायो होला नि त।
केही न केही त थियो होला पहिले पनि होइन, सानो चिनो।
अघि केही न केही थियो यो अघि जमाना यत्रो यस्तो ढुङ्गा लिएर आएको
कहाँ त ढाड दुख्दाखेरि गर्ने देउता।
ऊ तल
अनि त्यो ढाड दुख्दाखेरि चाहिँ कहाँनिर हो त्यो पनि भनिदिनुहोस् न अलिक।
त्यो यहाँ उयो त्यो खम्बा छैन, खम्बाभन्दा 2 सिँढी तल यता देब्रेपट्टि साइडमा हो।
त्यहाँ चाहिँ के गर्नुपर्छ?
त्यहाँ चाहिँ ढाडदेखि भने यसो अड्याउने रे।
अनि ढाड दुख्दाखेरि कस्तो, ढाड दुखेको निको हुन्छ त?
खै निको हुने भने उनी भगवान् जान्दछन्, हामी जान्दैनौँ त्यो।
हात छिराउनेकै छेउमा होला होइन?
यतापट्टि
अहिले चाहिँ मान्छेले हात छिराउँछन् होइन? त्यहाँ हात छिराउँदाखेरि के हो, कतिपय त नि भाग्यमानीले मात्र छिराउँछ, आँखा जिम गरेर भन्ने पनि भन्ने रहेछ नि त त्यहाँबाट।
भनिहाल्छ नि त्यो त। अब संसारमा त्यो भन्ने कुरा कसले तोड्न सकिन्छ संसारमा त्यो अरू
त्यस्तो होइन, त्यहाँको रहस्य चाहिँ त्यही हो, त्यहाँबाट कराउँदा पहिले चाहिँ कैलाश डाँडामा सुनिन्थ्यो भन्ने, पहिले चाहिँ जय शम्भु भन्दा।
त्यही सुन्थ्यो अरे अघि पहिले जमानामा, अघि उहिले अब सत्ययुगको कुरा। अब अहिले मान्छे त अब कलियुगमा के सबै अनेक रङको परिवर्तन फेरिहाल्यो, अनेक रङ भइहाल्यो। अब के सुन्नु अब त के हामीले त्यो अहिलेको कुरा सुन्दा त सुन्दैन। अघि भनेको कुरा भन्यो भने त अहिले पागल पागल बौला भन्छ नि।
हो नि, हो नि। ए, अनि यहाँनिर चाहिँ को को हुनुहुन्छ हजुरहरू?
कहाँ
यहाँ काठमाडौँमा को को बस्नु भएको छ फ्यामिलीमा, घरमा?
मेरो फ्यामिलीहरू मेरो त यहीँ छोरा बुहारीहरू, नाति नाति नै त्यति
ए, के गर्नुहुन्छ छोरा बुहारी चाहिँ?
केही पसल छ उनीहरूको।
पसल नै छ। ए, तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो अहिले?
म त 60 61 वर्ष भएँ।
60 वर्ष।
ए, अनि श्रीमान हजुरको कता हुनुहुन्छ?
म छैन, श्रीमान त मेरो 52 सालमा बित्यो अहिले, 27 वर्ष भयो,
ए, सानै उमेरमै?
होइन 27 वर्ष भयो बितेको।
कतिको उमेरमा बित्नुभयो उहाँ?
म हाम्रो बुढो 52 सालमा बितेको, 52 वर्ष भएको थियो होला।
ए
52 सालमा बितेको, म 52 वर्ष भएँ भन्नुहुन्थ्यो।
ए, कति परिवर्तन भएको छ आन्टी पहिले र अहिलेमा यो काठमाडौँको जुन पशुपति एरिया?
ए भयो नि, धेरै परिवर्तन भयो नि। अघि कस्ता थिए अहिले कस्ता छन्, त्यस्तै थियो नि। अहिले सब मान्छे नै परिवर्तन, दिन र रात परिवर्तन भएको छैन, मान्छे परिवर्तन भयो, त्यही त हो नि।
मान्छे चाहिँ परिवर्तन भयो। हजुरले त एनालाइसिस यहाँबाट चाहिँ हरेक कुरा हेरिराख्नु भएको छ।
अब भगवान्को रात र दिन त उयो हो, उस्तै रात आएको छ, उस्तै दिन आएको छ। मान्छे चाहिँ भने थरीथरीका भएको छन्, त्यही त हो नि।
ए, पहिले र अहिलेमा मान्छेहरू धर्मप्रति विश्वास गर्ने पहिले बढी थियो कि अहिले बढी छ?
पहिले धर्म गर्ने विश्वास गर्ने पहिले,
पहिले थियो है, अहिले छैनन् खासै।
अहिले चाहिँ त्यही हिँड्छन् नि।
हिँड्छन् तर खासै धर्मप्रति त्यति विश्वास छैन अहिलेको मान्छेहरूलाई है।
गेटेस पनि बोक्नु भएको रहेछ।
गेटिस पनि बोक्नु भएको छ, यो चाहिँ किन हो?
त्यो गेट त्यो बाख्रा आउँछ त्यो गेट खोल्नु लागि।
ए, पहिले पनि यहीँ गर्नुहुन्थ्यो कि अर्कै ठाउँमा गर्नुहुन्थ्यो पसल चाहिँ यसरी?
के मैले म यहीँ नै हो, म यहीँ बस्छु।
यहीँ गर्नुहुन्थ्यो। दिनमा कति बिक्री हुन्छ हजुरको?
त्यस्तो कहिले 800-900 हुन्छ, कहिले 10-12 सय हुन्छ, कहिले 1000 हुन्छ। अहिले 1000 भयो आज।
आज यति छिटै है?
भनेपछि आज 3000 पुग्छ।
पुग्दैन, के पुग्छ।
ए, कतिपय मान्छे होइन अब त्यत्तिकै दोधार किन त्यहाँनिर हाल्ने त हात भन्ने पनि त भइरहेको हुन्छ नि होइन।
हो।
हजुरले बुझेअनुसार त्यहाँको बारेमा जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई।